4 महिना काममा भन्दा बढी गफमा बिताएका सत्तारूढ दुई दलले संयन्त्र बनाएका छन्। संयन्त्र सरकारको काममा सहयोग गर्ने गरी बनाइएको तर्क उनीहरूको छ। हुन त काम गर्ने सरकारलाई संयन्त्र चाहिँदैन भनिन्छ, तर यो देशमा संयन्त्र नबनाई काम नै चल्दैन भन्ने पारा पुरानै हो। सरकारलाई सुझाव दिन, सरकारको काममा सहयोग पुर्याउन दलका आफ्नै निकाय छन्। शीर्ष नेताहरू छलफलका लागि बसिहाल्छन्, तर विपक्षी दलहरूको सातो पुत्लो उडाउँदै आएका सत्तारूढ दलहरूले स्थानीय तहको उपनिर्वाचनको मुखमा आएर कार्यदल बनाए। विपक्षीहरू यसबाट झनै झस्किए। आफ्नो प्रभाव क्षेत्रको या आफ्नो पक्षको मत अर्थात् करेसा बारी नै मासिदिने गरी सत्तारूढ दल अघि बढेको ठहर विपक्षीहरूको छ। यी दुई दल मिली आफूहरूको बिउ नै मासी देलान् कि भन्ने पिरलोमा परेका विपक्षीहरू संयन्त्र बनेपछि आत्तिएका छन्। कांग्रेस र एमाले चाहे जे पनि हुने अवस्था प्रष्ट देखिँदा सरकार बनाउन गरेको 7 बुँदे सहमति कता हरायो? न विपक्षले भेटे न जनताले देख्न पाए। यही व्यवहार कार्यदलले पनि देखाउने हो कि भन्ने अनुमान पनि धेरैको छ। विपक्षी दलहरू बिच्की हाल्ने अवस्था नरहे पनि देशमा दुई दलीय अहम रोपिन खोजेको सन्तास भने संयन्त्र गठनले जन्मिएको छ।
नेपाली जनतालाई चाहिएको काम हो, यो देशले खोजेको समृद्धि र सुशासन हो। भ्रष्टाचारबाट मुलुकलाई पर राखेर हेर्न देशले कसरी काचुली फेर्छ। कार्यदल आयोगका दस्थरी समूह बनाएर जनताको आँखामा छारो हाल्नुभन्दा देशभर सुशासन रोपन कार्यदल दलहरूको अधिकारको कुरा होला। शासन सञ्चालनलाई अझ बढी पारदर्शी बनाउन सहयोग पनि पुग्ला। दुई दलबीच सरकारको काममा अपनत्व पनि जगाउला, तर यसको औचित्य पुष्टि हुने गरी सरकार अघि बढ्ला, नभए विपक्षी दलहरूको आशंका ठिक नहोला भन्न सकिन्न। दुई ठूला दलको सरकार र संयन्त्रमा अहंकार जागे विपक्षीहरू धुलो पिठो नहोलान् भन्न सकिन्न, किनभने घुमीफिरी रुम्जाटार भने झैं कंग्रेस र एमालेकै वरपर केन्द्रित हुन खोज्ने जनताको मत घटेको छैन। नयाँ आएका दलहरूले पनि विश्वास जित्ने काम गर्न नसक्दा जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान यो मुलुकमा चरितार्थ हुँदै आएको छ। लोकतन्त्रमा विपक्षीविहीन मुलुक र संसद कल्पना गर्न पनि गाह्रो पर्ला। हुन त मुलुक पनि त्यो हदसम्म नजाला पनि, तर जति पोले पनि घाम नै प्यारो, जति कुटे पनि आमा नै प्यारो भन्ने उखानतिर जनता नलाग्लान् भन्न सकिन्न। यही कारण पनि दुई दलमा दम्भ नपलाओस्। दुई दलप्रति जनताले राखेको अपेक्षा भने बरु पुरा होस्।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिशा लक्ष्मी अधिकारी।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेस र एमालेको दुई दलीय संयन्त्रप्रति विपक्षीहरू सशंकित, सरकार थप निरंकुश बन्ने आशंका। संयन्त्र सरकारको सहयोगका लागि मात्र भएको सत्ता पक्षको जवाब।
प्रधानमन्त्री ओलीलाई भारतले आफ्नो देशको औपचारिक भ्रमणमा चाँडै बोलाउँदै नेपालमा स्थायी सरकारको पक्षमा भारत रहेको मन्त्री खड्काको कथन।
छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यको पूजा सम्पन्न। व्रत बसे दुःख र दरिद्रताबाट मुक्ति पाइने जनविश्वास। तराईमा मात्र नभई छठको रौनक देशव्यापी बन्दै।
अमेरिकी राष्ट्रपतिमा ट्रम्पको पुनरागमनपछि मध्यपूर्वमा युद्ध अन्त्य हुने अपेक्षा, मिलेर काम गर्न तयार रहेको प्यालेस्टाइनको सन्देश, पछिल्लो आक्रमणमा 67को मृत्यु।
र आईसीसी महिला अन्डर 19 विश्वकपको एसिया छनौटमा नेपालको लगातार दोस्रो जित। कुवेत 108 रनको फराकिलो अन्तरले पराजित।
प्राइम समाचार अब विस्तारमा। संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर दुई दल नेपाली कांग्रेस र नेकपा एमालेको संयुक्त सरकारले 4 महिना बितायो। यसबीचमा सरकार जनभावना र आफैले गरेको बाचा अनुसार काम गर्न नसकेको भन्दै आलोचना खेपिरहँदा बुधबार सरकारले दुई पार्टीको मुख्य नेताकै नेतृत्वमा दुई दलीय संयन्त्र बनाएको छ। संविधान संशोधनकै विषयले आत्तिएका अन्य दलहरू सरकारको यो निर्णयसँगै थप सशंकित बनेका छन्। सरकार थप निरङ्कुशको बाटोमा जान खोजेको भन्दै अन्य दलहरूले आपत्ति जनाएका छन्।
असार 17 गते मध्यरातमा दुई प्रतिस्पर्धी दल नेपाली कंग्रेस र नेकपा एमाले बीच सरकार गठन हुने सहमति भएदेखि नै नेकपा माओवादीदेखि अन्य साना दलहरू आफूहरूलाई दुई दल मिलेर सिद्ध्याउने त्रासमा थिए। तर यो त्रास साना दलहरूको लागि थप बढेको छ। सत्तारूढ कंग्रेस र एमाले सरकारका प्राथमिकता कार्यान्वयनमा सहजीकरणका लागि भन्दै बुधबार राजनीतिक संयन्त्र घोषणा गरेका छन्। पार्टी पदाधिकारी र मन्त्रीहरू संलग्न रहेको दुई दलीय संयन्त्रको नेतृत्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाले गर्ने उल्लेख छ। सत्तारूढ दलले सरकारको कामलाई थप प्रभावकारी बनाउनको लागि आवश्यक समन्वयको लागि संयन्त्र गठन गरेको बताएको छ। यसले स्थानीय तहसम्मै लैजाने दुई दलको तयारी छ।
सरकारको स्थायित्वको पनि यसले सहजीकरण गर्छ र यो तल भएका विकास निर्माणका कुराहरूमा छिटो छरितो गराउने र तल्लो तहका नेताहरूको बिचका आपसी कुराहरूलाई पनि मजबुत गराउने भएको कारणले यो सरकार मजबुत र जनचाहना अनुसार काम गर्नलाई सहजीकरणका लागि बनाइएका संयन्त्रहरू हुन्।
संयन्त्रमा दुवै पार्टीका शीर्ष नेतासहित प्रभावशाली नेताहरूलाई राखिनुलाई समेत अर्थपूर्ण रूपमा हेरिएको छ। संयन्त्रमा कङ्ग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आर्जु राणा देउवा सदस्य छन्। एमालेका तर्फबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, पार्टी उपाध्यक्ष समेत रहेका अर्थमन्त्री विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र उपमहासचिव विष्णु रिमाल सदस्य छन्। सरकारले 100 दिन पार गर्दासम्म अपेक्षित काम गर्न नसकेको भनेर आलोचना भइरहेको बेला दुई दलले सरकारलाई सघाउन संयन्त्र बनाएको बताए पनि माओवादी लगायत अन्य दलहरूले भने यसलाई सकारात्मक रूपमा लिएका छैनन्। सरकार कमजोर बनेको र जनअपेक्षा अनुसार काम गर्न नसकेकोले अन्यन्त्र ध्यान मोड्न संयन्त्र बनेको भन्दै यसको कुनै पनि औचित्य नभएको बताएका छन्।
देश यतिखेर चाहिँ दिन प्रतिदिन सरकारका विरुद्धमा चाहिँ तपाईँको चाहिँ एकपछि अर्को अहिले आक्रोश पैदा हुँदैछ भन्थ्यो। यसका केही सङ्केतहरू चाहिँ पैदा भएका छन्, जस्तै प्रधानमन्त्री अमेरिका भ्रमणमा जाँदा प्रधानमन्त्री गरिएको व्यवहार र यहाँ पनि हरेक सार्वजनिक कार्यक्रममा सरकारको नेतृत्व बाहिर निक्लिँदा सरकारका विरुद्धमा हुने नाराबाजीले के सङ्केत गर्छ भने देश आन्दोलनतिर चाहिँ छ र त्यसो हुँदा यसलाई चाहिँ हल गर्नका लागि सरकार संवेदनशील हुनुपर्छ। यो मानेमा होइन कि कति दिन सरकार टिकाउन सकिन्छ, सरकार टिकाउनका लागि यिनीहरूले अहिले संयन्त्रको कुरा उठाएका।
संयन्त्रले प्रदेश र पालिका तहमा समेत चाँडै संयन्त्र बनाउने सत्तारूढ दुई दलको तयारी छ। यसलाई पनि महत्त्वपूर्ण रूपमा लिएका छन्। चीन भ्रमणको तयारीको संयोजन गर्ने जिम्मा परराष्ट्र मन्त्री आर्जु राणाले दिने निर्णयले समेत अन्य दलहरू थप हच्किएका छन्।
अरू दलहरूलाई समाप्त गर्न सम्भव पनि छैन। जनताको आवाजलाई कुल्चिएर हामी केही दलहरू माथि उठेर अगाडि बढ्न सक्छौँ भन्ने यदि कसैले सपना देखेको छ भने उसले आफ्नो विनाशको बाटो खन्ने हो। बाटो उसले मुलुकको निर्माणको बाटो खन्दैन। कांग्रेस र एमाले मिलेर चुनाव लड्दैनन्, पहिलो कुरा। उनीहरू मिलेर चुनाव लड्ने हो भने परिणाम एउटा आउँथ्यो होला। त्यसकारण अलग अलग एक्लै एक्लै चुनाव लड्ने पार्टीहरूले जे जे संयन्त्र बनाए पनि त्यो काम लाग्दैन।
अन्य दलका नेताहरूले यसले आशंकाका रूपमा हेरे पनि सत्तारूढ दलका नेताहरूले भने आशंकाको अस्वीकार गरेका छन्। संयन्त्रले सरकारका काम र प्राथमिकतामा सहजीकरण गर्ने, अप्ठ्यारा फुकाउने, अन्तर्राष्ट्रिय सम्बन्धमा साझा धारणा बनाउने र आउन सक्ने चुनौतीमा सहजीकरण गर्ने लगायतका काम गर्ने सत्ता पक्ष नेताहरूको तर्क छ।
उन्नत स्तरको लोकतान्त्रिक प्रणालीलाई अगाडि बढाएर लिएर जाने र यो लोकतान्त्रिक प्रणालीबाट नै आर्थिक समृद्धि सम्भव छ, आर्थिक विकास सम्भव छ र सामाजिक रूपान्तरणको बाटोमा नि लान सक्छन् है यिनीहरूले भन्ने सन्देश दिने गरी हामी जान खोजेको छ यो सरकार। यो सरकारलाई सहयोग पुर्याउनका लागि अहिले केन्द्रीय तहमा पनि संयन्त्र निर्माण गर्ने र त्यसको क्रमशः त्यो चाहिँ प्रदेशमा, जिल्लामा र 753वटै पालिकामा संयन्त्र निर्माण गरेर त्यसमा त्यहाँको सरकार सञ्चालनमा सहयोगी भूमिका निर्वाह गर्नका लागि त्यो संयन्त्र बनाइएको हो।
ओली यसअघि प्रधानमन्त्री भएका बेला राजनीतिक संयन्त्रप्रति कहिल्यै सकारात्मक थिएनन्, तर यो पटक स्वयं प्रधानमन्त्री ओलीकै सक्रियतामा यो संयन्त्र बन्नुलाई भने धेरैले अर्थपूर्ण रूपमा हेरेका छन्। संयन्त्रको नेतृत्वमा ओली र देउवा नै रहने भएकाले पनि कुनै आशंका गर्न नहुने पक्षमा सत्तारूढ देखिएका छन्। उद्देश्य पवित्र देखिए पनि यसको कार्यान्वयन र प्रभावकारिता कतिको देखिन्छ त्यो भने समयले नै देखाउला।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले स्थानीय तहको निर्वाचनमा आफूलाई पहिलो पटक परीक्षण गर्दैछ। अहिले पार्टी सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा थुनामा छन्, जसको विरोधमा रासोपा निरन्तर सडक आन्दोलनमा छ। अब स्थानीय चुनावको तयारी र सडक आन्दोलन सँगसँगै लैजाने रणनीतिमा रासोपा छ। तर कतिपय विश्लेषकहरूले भने अहिले रासोपा नेतृत्वमा अपरिपक्वता देखिएको बताउँछन्।
गत कार्तिक 2 गते सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ परेदेखि रास्वपाका नेता तथा कार्यकर्ताहरू निरन्तर सडक आन्दोलनमा छन्। यसैबीच स्थानीय तहको निर्वाचन पनि नजिकिएको छ। रास्वपाले पहिलो पटक स्थानीय तह निर्वाचनमा भाग लिँदैछ। पार्टीको मुख्य नेतृत्व नै प्रहरी हिरासतमा रहेको र नेता तथा कार्यकर्ता सडक आन्दोलनमा रहेको बेला अब रास्वपाको चुनावी रणनीति के छ त भन्ने चासो बढेको छ। उपसभापति डोलप्रसाद अर्यालले सडक आन्दोलन र चुनावी कार्यक्रम एकसाथ अगाडि बढाउने जानकारी दिएका छन्।
उपनिर्वाचनको लागि हामीले मान्य गणेश पराजुलीलाई अहिले चाहिँ केन्द्रबाट समन्वय गर्नको लागि उहाँलाई जिम्मा दिएका छौँ। उहाँले गरिराख्नु भएको छ। निरन्तर बैठकहरू चलिरहेछ। हामी उम्मेदवारहरू सेलेक्सन गर्ने प्रक्रियामा हामीले प्रदेशहरूलाई जिम्मेवारी दिएर, जिल्लाहरूलाई जिम्मेवारी दिएर त्यो काम भइराखेको छ। त्यस कारणले एकदम निरन्तर कार्यक्रमहरू चलिरहेछ। केही पनि हाम्रो नेतृत्वप्रति अथवा चाहिँ हाम्रो अहिले चाहिँ नियमित कार्यक्रममा काहीँ केही बाधा पुगेको छैन।
यसअघि 2079 वैशाखमा भएको स्थानीय तह र प्रदेश सभा सदस्य निर्वाचनमा रास्वपाले भाग लिएको थिएन। 2079 साल वैशाख 30 मा भएको स्थानीय निर्वाचनपछि मात्र रास्वपा गठन भएकाले त्यस बेलाको निर्वाचनमा सहभागी हुन पाएको थिएन। 2079 असार 7 गते रास्वपा आधिकारिक रूपमा निर्वाचन आयोगमा दर्ता भएकाले त्यसअघि सो पार्टी निर्वाचनमा सहभागी हुन पाएको थिएन। तर रास्वपा गठनपछि 2079 मङ्सिरमा भएको संसदीय निर्वाचनमा उसले प्रतिनिधि सभा निर्वाचनको लागि दल दर्ता गराएकाले प्रदेशमा उम्मेद्वार उठाउनै पाएन। तर पनि पहिलो निर्वाचनबाटै संसदको चौथो ठूलो शक्तिको रूपमा उदाएको रास्वपा अहिले भने विवादको भुमरीमा छ। सभापति नै सहकारीको रकम हिनामिनामा मुछिएपछि अनुसन्धानका लागि हिरासतमा छन्। त्यसैले पनि पार्टीकै साख खस्किएको विश्लेषण हुन थालेको छ। त्यसमाथि नेता तथा कार्यकर्ताहरू सडकमा उत्रिनुलाई विश्लेषकहरूले नेतृत्वमा अपरिपक्वता देखिएको टिप्पणी गरेका छन्।
नेपाली जनताले खोजेको यस्तो खालको राजनीतिक समूह होइन भन्ने कुरा देखाएको छ। उहाँहरूमा एउटा त नयाँ संस्कृति र नयाँ संस्कार दिने त्यो क्षमता पनि देखिएन, इमान्दारी त देख्दै देखिएन, अब लामो भिजन पनि छैन, दूरदृष्टि पनि छैन, अनि देश कसरी बनाउने थाहा पनि छैन। अर्कालाई गाली गर्ने ज्ञान त जसमा नि हुन्छ नि, त अर्कालाई गाली गरेकै भरमा त्यो ठिक हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले देखिराखेको छ। त्यसैले अपरिपक्वताको पराकाष्ठा यो समूहले देखाइराखेको छ।
रास्वपाले उपनिर्वाचनका लागि नेताहरूलाई प्रदेशगत जिम्मेवारी तोकेको छ। कोशीमा निशा डाङ्गी, मधेसमा डाक्टर चन्द्रा कार्की, बागमतीमा शिशिर खनाल, गण्डकीमा बिन्दवासिनी कंसकार, लुम्बिनीमा कुसुम महर्जन, कर्णालीमा लिमा अधिकारी र सुदूरपश्चिममा विष्णु कुमार श्रेष्ठलाई जिम्मेवारी दिइएको छ। केन्द्रीय निर्वाचन संयोजन समितिको संयोजक भन्ने गणेश पराजुलीलाई बनाइएको छ। रास्वपाले स्थानीय निर्वाचनमा कुनै दलसँग सहकार्य नगर्ने जनाएको छ। निर्वाचन आयोगले 2081 मङ्सिर 16 गतेलाई स्थानीय तह उपनिर्वाचनको मिति घोषणा गरिसकेको छ। स्थानीय तहका प्रमुख, उपप्रमुख र वडा अध्यक्ष, वडा सदस्य गरी 41 पदका लागि आयोगले उपनिर्वाचन गर्न लागेको हो।
नेपाल र भारत बीचको अहिलेको अवस्था प्रतिक्रिया विहीन झैं देखिएको छ। तर दुई देशबीच विवाद रहित सम्बन्ध कायम राख्ने पहल भने दुवै देशबाट भइरहेका छन्। चीन भ्रमणको तयारीमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले चाँडै आफ्नो देशको औपचारिक भ्रमणमा बोलाउने भएको छ। यस्तै भारतीय ठूला लगानीकर्ताहरू नेपालको जलविद्युतमा लगानी गर्न पनि उत्सुक बनेका छन्।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको हालैको भारत भ्रमणमा केही यस्तै सकारात्मक सङ्केत देखिएका छन्। 3 दिने भारत भ्रमण पूरा गरी बुधबार स्वदेश फर्केका मन्त्री खड्काले भारत नेपालमा राजनीतिक स्थायित्व कायम होस् भन्ने पक्षमा रहेको बताए। उनले वर्तमान सरकारलाई भारतको पूर्ण साथ र सहयोग रहने धारणा भारतीय पक्षको रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीलाई आफ्नो देशको भ्रमणमा बोलाउने तयारी भारतले गरेको पनि आफूले बुझेको बताए।
मन्त्री खड्काले भारतले नेपालको विषयमा धेरै चासो र चिन्ता लिएको समेत आफूले पाएको पनि खुलाए।
सम्माननीय प्रधानमन्त्रीज्यूले भारतका सम्माननीय प्रधानमन्त्रीज्यूसँग अमेरिकामा पनि भेटघाट गरेर कुरा गर्नु भएकै हो। केही ढिला विगतको अवस्था हेरेर केही ढिला चाहिँ भएकै हो। उहाँहरूका पनि स्थानीय चुनाव इन्टरनेसनली कुराहरूले केहीले ढिला सुस्ती भएको र केही बुझाइहरूका कुराहरू केही न केही देखिएकै हुन्, नभएका होइनन् र उहाँको भ्रमण चाहिँ अब चाँडै तय हुन्छ भन्ने मलाई लाग्छ। जुन मैले कुरा गरिसकेपछि मलाई त्यही हिसाबले उहाँहरूले आश्वस्त बनाउनु पनि भएको छ। मलाई लाग्छ सम्मान्यज्यूको भारत भ्रमणका लागि हामीहरूले या भारतका प्रधानमन्त्रीको नेपाल भ्रमणका लागि मिति तय हुने कुरामा अब छलफल अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
मन्त्री खड्काले नेपालको ऊर्जा क्षेत्रको विकासका लागि भारत पनि उत्सुक रहेको उल्लेख गर्दै पञ्चेश्वरदेखि अरुण तेस्रो लगायतका आयोजनालाई चाँडै अगाडि बढाउन भारत सकारात्मक रहेको बताए। उनले ठूला भारतीय लगानीकर्ताले नेपालको जलस्रोतमा लगानी गर्न इच्छुक रहेको पनि बताए। यसै क्रममा भारतका नवीन एवं नवीकरणीय ऊर्जा मन्त्री प्रहलाद वेङ्कटेश जोशीले चाँडै नेपालको भ्रमण गर्ने जानकारी पनि गराए।
मैले 3 जना मन्त्रीहरूलाई चाहिँ भेटेर नेपालका विषय प्रष्ट कुरा राखेँ र अधुरा प्रोजेक्टहरूलाई चाहिँ सम्पन्न गराउने गरी कुराहरू भएका छन्। पञ्चेश्वर हेर्नु त 28 वर्ष पहिले 29 वर्ष पहिले सम्झौता भएको आयोजना अहिलेसम्म केही गर्न सकिएको छैन। पानी बगेको बगै छ, खेरा गएको गइ छ, हामीलाई नोक्सानी भएको भएछ। यो भारतलाई पनि नोक्सानी हो र दुवै देशलाई, यो दुवै देशलाई दुवै देशका हितमा हुने गरी ड्राफ्ट गरेर अगाडि बढ्ने भन्ने कुरा भएको छ। हामीले अप्पर अरुणको कुरा गरिराखेका थियौँ। अप्पर अरुण पनि केही विषयहरू अड्किराखेका थिए, त्यो पनि उहाँहरूले सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
भारतमा आयोजित अन्तर्राष्ट्रिय सौर्य गठबन्धन सम्मेलनमा सहभागी हुन नयाँ दिल्ली पुग्दा मन्त्री खड्काले उनका भारतीय समकक्षीसहित भारत सरकारका विभिन्न मन्त्रीहरूसँग भेटवार्ता गरेका थिए। उनले सन् 2035सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यलाई परिपूर्ति गर्ने नेपालको तयारीबारे भारतका ठूला व्यवसायी र संस्थाहरूसँग छलफल गरेका थिए।
पछिल्लो समय राज्यको उच्च ओहदामा रहेको व्यक्तिहरू नै मानव तस्करीमा संलग्न रहेका घटनाहरू सार्वजनिक भइरहेका छन्। उपसभामुखदेखि मन्त्रीहरूसम्म यस्ता घटनामा संलग्नता देखिन थालेको पछि गम्भीर सुरक्षा चुनौती देखिन थालेको छ। अनुसन्धानमा प्रहरी प्रशासन संवेदनशील नदेखिँदा यस्ता घटनामा कमी आउन सकेको छैन।
घटना नम्बर 1, गत फागुन 14मा 5 जना शङ्कास्पद व्यक्तिहरूलाई अमेरिकाको भिसा प्रक्रिया छिटो गर्न आग्रह गर्दै उपसभामुख इन्दिरा राणा मगरले अमेरिकी राजदूतावासलाई पत्र लेखिन्। उनले पदीय मर्यादा विपरीत काम गरेको भन्दै प्रतिनिधि सभामा समेत कडा आलोचना भयो। कांग्रेस एमालेका सांसदहरूले उपसभामुखले पदीय आचरण विपरीत काम गरेको भन्दै उनको राजीनामा समेत मागे।
कसैलाई पनि थाहा नदिई चिन्दै नचिनेका, संसदसँग साइनो नभएका, यहाँ सुन्नमा आउँछ उपसभामुखसँग पनि एकजनाको मात्रै चिनाजानी साइनो भएको मान्छेको सिफारिस भएको छ। यो कसले किन के प्रयोजनका लागि गरेको, संसदको मात्र होइन देशको अपमान भयो सभामुख महोदय, यसमा छानबिन हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। यो भिसा सहजीकरणको कन्सल्टेन्सी उपसभामुखको कार्यालय र संसद हुन सक्दैन सभामुख महोदय, यो कन्सल्टेन्सी जस्तो नबनाइयोस् भनेर अनुरोध पनि गर्न चाहन्छु। चिन्दै नचिनेको मान्छेलाई सिफारिस कसरी गरियो, यो छानबिन हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु।
हामीलाई यस्तो उपसभामुख चाहिएको होइन, यस्तो संवैधानिक परिषदको सदस्य चाहिएको होइन, जसले मान्छेलाई अनेक नाउँमा लेटर प्याडको प्रयोग गरेर पदको दुरुपयोग गरेर मान्छे बेचबिखन गर्ने। यो काण्ड छानबिन हुन जरुरी छ। सरकारले छानबिन गर्ला, आफ्नो ठाउँमा छ, तर यो संसदले पनि हामी छोड्नेवाला छैनौँ। हामी तपाईँबाट जवाब चाहन्छौँ।
तत्कालीन समयमा उपसभामुख राणा मगरले आफ्नै लेटर प्याडमा दूतावासलाई लेखेको पत्र सार्वजनिक भएपछि राजनीतिक र कानुनी रूपमै तरङ्ग उत्पन्न भएको थियो। घटना नम्बर 2, यो घटना सेलाउन नपाउँदै कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी पनि मानव तस्करी प्रकरणमा मुछिएका छन्। मन्त्री अधिकारीले प्रदेश सरकारलाई जानकारी नै नदिई टोकियो आर्ट काउन्सिलमा सहभागी हुने भन्दै जापान उडेका थिए। 5 जना अनाधिकृत व्यक्तिलाई साथमा लिएर जापान उडेका अधिकारीलाई त्यहाँको अध्यागमनले 48 घण्टा विमानस्थलमा राखेर फिर्ता पठाइदियो। प्रदेश सरकारका मन्त्रीले विदेश भ्रमण गर्दा सङ्घीय मन्त्री परिषदबाट स्वीकृति लिनुपर्ने कानुनी व्यवस्था छ। भ्रमण विवादमा तानिएपछि अधिकारीले पदबाट राजीनामा दिए।
सरकारलाई नै जानकारी नदिई जापान उडेका मन्त्रीले मानव तस्करले आफूलाई प्रयोग गर्न खोजेको आरोप लगाएका छन्।
छुट्टीको समय भयो, बिदाको समय भयो, क्याबिनेट बस्ने समस्या के अरे हुने अवस्थै थिएन। त्यो अवस्थामा प्रक्रियागत त्रुटि भयो। त्रुटि भएको कुरा चाहिँ सञ्चार माध्यममा आयो, त्यसलाई मैले रियलाइज गरेर राजीनामा दिएँ, होइन? मैले मार्ग प्रशस्त गरेँ, किनभने जहाँ अलिकता पनि नैतिक प्रश्न उठ्छ भने त्यहाँ चाहिँ नि त्यति जिम्मेवारी बोध चाहिँ मैले गर्नुपर्छ भन्ने मलाई मनैबाट लाग्यो।
मानव तस्करी जस्तो जघन्य अपराधको आरोप लागेकी उपसभामुख इन्दिरा राणा मगरले मानवीय संवेदनाका कारण पत्र लेखिदिएको भन्दै उन्मुक्ति पाइन्। कोशी प्रदेशका मन्त्री लीलावल्लभ अधिकारीले राजीनामा दिएर उन्मुक्तिको बाटो खोजेका छन्। साथमा गएकाहरू मानव तस्करीमा संलग्न भएको भन्दै पक्राउ पर्दा मन्त्री अधिकारीलाई उन्मुक्ति दिनु न्यायोचित देखिँदैन। उपसभामुख प्रकरणमा चर्को नारा लगाउँदै पदमुक्त गर्न माग गरेका कांग्रेस एमालेका सांसदहरू सत्तारूढ दलकै एक मन्त्री उस्तै अपराधमा संलग्न भएको सार्वजनिक हुँदासम्म मौन छन्। कानुनलाई आफू अनुकूल व्याख्या गर्ने दलहरूको रवैयाका कारण गम्भीर अपराधमा मुछिएकाहरूले पनि उन्मुक्ति पाउँदै आएका छन्। प्राइम टेलिभिजनका लागि आशुतोष आत्रेयको रिपोर्ट।
छठ पर्वको मुख्य दिन बिहिबार साँझ अस्ताउँदो सूर्यको पूजा आराधना गरी अर्घ दिइएको छ। छठका व्रतालुले कार्तिक शुक्ल चतुर्दशीदेखि नै चोखो खानपान गरी शुद्ध भएर बस्ने गर्छन्। छठ व्रत पर्वमा व्रत गरे दुःख र दरिद्रताबाट मुक्ति पाइन्छ भन्ने जनविश्वास छ। राष्ट्रपति रामचन्द्र पौडेलले छठ पर्वका अवसरमा छठी माताको पूजा आराधना गरेका छन्।
आज छठ पर्वको मुख्य दिन अर्थात् अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व मनाउने परम्परा छ। व्रतालुहरूले पानीमा, नदीको किनारमा, पोखरीहरूमा गएर अस्ताउँदो सूर्यलाई अर्घ दिएपछि रातभर भजन कीर्तन गर्ने र बिहान उदाउँदो सूर्यलाई अर्घ दिएसँगै छठ पर्व समापन हुने परम्परा रहेको छ। यसै बीचमा काठमाडौँको गुहेश्वरीमा पनि श्रद्धालुहरूको ठुलो घुइँचो लागेको छ। बागमती किनारमा दिउँसो 12 बजेदेखि नै श्रद्धालु भक्तजनहरू आफ्नो घाटमा आएर पूजाको सामग्रीहरू बोकेर यहाँ अस्ताउँदो सूर्यलाई अर्घ दिनको लागि पानीभित्र व्रतालुहरू घन्टौँदेखि उभिएका छन्। यो गुहेश्वरी घाटमा राष्ट्र प्रमुख आएर पनि पूजा गर्ने प्रचलन रहेको छ।
गौरी माता की, पशुपतिनाथ की, जानकी मैया की। यो हिन्दू पर्वमा चाहिँ छठ पूजाको विशेषता के छ भने यो हाम्रो दिदीबहिनीहरू आमाहरूले चाहिँ 3 दिन कन्टिन्यू व्रत बस्नुपर्छ। सर्वप्रथम पहिला नुहाएर खाएर होइन, बिना नुनहरूको व्रत बस्नुपर्छ। त्यसो यही हो हाम्रो यस्तै धर्महरूको चाहिँ हाम्रो अहिले प्रत्येक यहाँ नेपाल मात्रै होइन, पुरै वर्ल्ड वाइजमै अहिले चाहिँ भइरहेछ। अमेरिका होस्, लन्डन होस्, जहाँ पनि हामी कल्चरको जहाँ जहाँ बसेछौँ, हाम्रो यो छठको पुरै विशेषता यही हो। सम्पूर्ण आस्थाहरूमा चाहिँ उहाँ दिदीबहिनीहरूले चाहिँ 3 दिनसम्म केही नखाइकन पुरा निर्जल बसेर व्रत बस्नुहुन्छ। त्यही हो। यो कतिको आफूले आफूले आफ्नो छोराछोरीहरूको लागि पनि मनोकामना व्रत बसेको हुन्छन्। कसैको छोरा नपाएर छठी मैयाको कृपाले भएकै हो।
व्रत को जो पर्व होता है, जो बहुत ध्यान से बहुत नियम पूर्वक से किया जाता है। जैसे ही पर्व में बहुत लाभ लोग उठाता है। इस पर्व करने में सारा आदमी को, जितने आदमी है उसको घर के परिवार जो है वो सारा सुखित रहता है, हर चीज़ से सुखित रहता है। ये जो पर्व ठान देता है, जो परम प्रमाण जो मानता है, मनोकामना उनका हर तरीका से पूरी हो जाती है। छठ माई इतना सुखित संपत्ति हर चीज देता है जिसमें कोई कमी नहीं रहता है। उनके नाम से हर लोग अपना जहाँ से होता है वहाँ से कोई भी उपाय से अपना छठी माई को व्रत को लिए सारा साधन पूरा कर लेते।
यो काठमाडौँमा यही घाटमा हामी लगभग 8 वर्षदेखि छठ मनाइँदै आइरहेको छु है। पहिला त हामी अगाडि मनाउँथ्यौँ, पछि बिस्तारै यता सरेर आएर यता मनाउँदैछु।
म यहाँ काठमाडौँ बसेको 12-13 वर्ष भइसक्यो होइन। लगभग म अब कन्टिन्यू आएको चाहिँ 6-7 वर्ष भयो। र पहिला पनि म अलिकति पहिला चाहिँ अब यो छठको अलिकति महत्त्वको बारेमा के रहेछ भनेर अगाडि आउँथेँ।
र अहिले चाहिँ म जुन छठको महत्त्व बुझेपछि कन्टिन्यू आइरहेको हुन्छु र यहाँ मेरो छिमेकी हुनुहुन्छ, उहाँले सधैँ मलाई बोलाउनुहुन्छ र हामी सधैँ परिवारसँगै आउँछौँ हामी चाहिँ।
छठ पर्वमा सूर्यको पूजा गरिने हुनाले यसलाई प्रकृति पूजनसँग पनि जोडिने गरिन्छ। त्यसै गरी यस छठ पर्वमा प्रयोग हुने पूजाको लागि प्रयोग हुने भाँडाहरू कुमारले बनाएको माटोको भाँडा, त्यसै गरी उखु केराको थाम्बाहरू प्रयोग हुने हुनाले यसलाई कृषिको पूजाको रूपमा पनि हेर्ने गरिन्छ। र काठमाडौँको विभिन्न 11 स्थानहरूमा यसरी छठको घाट निर्माण गरी छठ पर्व मनाइँदैछ। र त्यस्तै गरी देशभरि नै आज विशेष त वीरगञ्ज, जनकपुर लगायतका क्षेत्रहरूमा पोखरी, नदीहरू छठका घाटहरू बनाएर सजाएर रङ्गीचङ्गी बनाइएको छ। विगतमा तराई क्षेत्रमा मात्र मनाइने यो पर्व अहिले भने हरेक समुदायको लागि साझा पर्वको रूपमा विकास भएको छ। त्यसैले छठ पर्वले अनेकतामा एकताको सन्देश पनि दिन्छ। क्यामेरामा रवि महर्जनको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।
महाशक्ति राष्ट्र अमेरिकाको राष्ट्रपतिमा दोस्रो कार्यकालका लागि डोनाल्ड ट्रम्प निर्वाचित भएका छन्। उनको जितसँगै विश्वभर पर्ने राजनीतिक, आर्थिक तथा सामाजिक असरबारे विभिन्न विश्लेषण भइरहेको छ। मध्यपूर्व र रुस युक्रेन युद्ध अन्त्यको लागि जनाएको प्रतिबद्धताले ट्रम्पको जितलाई विश्वका अधिकांश देशले सकारात्मक रूपमा स्वीकार्दै शुभकामना दिइरहेका छन्।
अमेरिकाको राष्ट्रपति पदमा रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प विजयी भएसँगै उनको जितले विश्व राजनीतिमा पर्ने प्रभावको बारेमा समीक्षा भइरहेको छ। विशेष गरी रुस युक्रेन युद्ध अन्त्य र मध्यपूर्वको तनाव अन्त्यलाई उनको जितसँग जोडेर हेर्ने गरिएको छ। सो युद्धको बाछिटा परिरहेका मुलुकहरू युद्ध अन्त्यको पक्षमा रहेका छन्। उनीहरूले पनि ट्रम्पको जितमा खुसी व्यक्त गर्दै शुभकामना दिइरहेका छन्। नेकपा एमाले विदेश विभागका सदस्य गोपाल खनालले रुस र युक्रेन बीच जारी रहेको युद्ध रोक्न सफल भएमा डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति मात्रै नभएर विश्वको हिरो बन्ने बताए। नेता खनालले दुनियाँमा हुने युद्धको समाधान कूटनीतिक रूपले वार्ताको माध्यमबाटै गर्न सकिन्छ भन्ने पक्षमा ट्रम्प रहेको बताए। उनले अमेरिका र चीन बीचमा रहेको व्यापारको युद्धलाई समेत ट्रम्पले सन्तुलनमा ल्याउने विश्वास व्यक्त गरे। अमेरिका र चीनको सम्बन्ध थप प्रतिकूलतातिर गए भने त्यसको बाछिटाहरू नेपालमा पर्न सक्ने दृष्टान्त पेश गर्दै उनले ट्रम्पको जितमा नेपाल बेखुसी हुनुपर्ने कारण नरहेको जिकिर गरे।
आज अमेरिकालाई काउन्टर गर्ने एउटै मात्रै वैश्विक शक्ति कुन हो भन्दा चीन हो। चीन चाहिँ सुपर पावर मुलुक छ, अमेरिका अहिले महाशक्ति हो। अमेरिकाको उछिनेर चीन चाहिँ अब महाशक्ति बन्ने प्रयासमा छ भन्ने गर्दा अमेरिकाको पहिलो चाहिँ के हुने भन्दा चीनलाई नियन्त्रण गर्ने नै हुने हो स्वाभाविक रूपमा। यदि अहिले डोनाल्ड ट्रम्पले यो कार्यकालमा चीन सम्बन्धमा अहिले अमेरिकी नीतिलाई निरन्तरता दिएर थप अनुदार भए भने यसले स्वाभाविक रूपमा एउटा खालको चाहिँ द्वन्द्वको सिर्जना गर्ने देखिन्छ, जसको प्रभावमा नेपाल पर्न सक्छ।
वरिष्ठ कूटनीतिज्ञ हिरण्यलाल श्रेष्ठ अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएपछि विश्व परिवेशमा नै परिवर्तन आउने हुँदा नेपालले आर्थिक कूटनीतिलाई जोड दिनुपर्ने बताउँछन्। अमेरिका अहिले पनि एक नम्बरको महाशक्ति राष्ट्र भएकोले उसँग सन्तुलित नीति अवलम्बन गर्नुपर्ने श्रेष्ठ बताउँछन्।
नेपाल चीनसँग सीमा जोडिएको देश भएको हुनाले र अमेरिका र चीनको द्वन्द्व बढ्दै गएको हुनाले भू राजनीतिक दृष्टिकोणले चीनलाई छेक्ने नीति, रोक्ने नीति त्यो बाइडेनले पनि अपनाएको थियो वा यो ट्रम्पले पनि अपनाउँछ। तर यति हो कि नेपालमा लाई विश्वभरमै कहीँ पनि युद्ध नचर्कोस् भन्ने अहिले जनदबाब अमेरिकामा पनि भएको र ट्रम्पले त्यसलाई क्यारी अन गर्नुपर्ने भएको हुनाले नेपालमा हामीलाई त चीनसँग पनि राम्रो सम्बन्ध भएको अमेरिकाको भयो भने सबभन्दा खुसी लाग्ने, तर त्यसो छैन।
परराष्ट्रविद डाक्टर निश्चलनाथ पाण्डेले भने इतिहासमा पहिलो पटक अमेरिकी जनताले आपराधिक क्रियाकलापमा संलग्न भएको र मुद्दा खेपिरहेको व्यक्तिलाई राष्ट्रपतिको रूपमा चुनेको भन्दै असन्तुष्टि पोखे। उनले कानूनको शासन, डेमोक्रेसीको कुरा गर्ने अमेरिकी नवनिर्वाचित राष्ट्रपति ट्रम्पको मुद्दाको फैसला कार्यान्वयनको विषय रोचक हुन सक्ने बताए। ट्रम्पलाई संयुक्त राष्ट्रसंघका कतिपय कुराहरूमा विश्वास नरहेको उनले बताए। ट्रम्पको अघिल्लो कार्यकालमा अमेरिकाले युनेस्कोलाई सहयोग नगरेको, साथै आप्रवासी, महिला सशक्तिकरण र गर्भपतन, समलिङ्गीहरूको अधिकार र जलवायु परिवर्तनमा ट्रम्पको सोचाइ संकुचित रहेको उनले बताए। ट्रम्पले जलवायु परिवर्तन भन्ने कुरामा नै विश्वास नगर्ने भएकोले उनको जितले नेपाललाई पनि असर गर्ने पाण्डेको भनाइ छ।
कार्यकालमा युनेस्कोबाट अमेरिकाले हात छोडेकै हो, युनेस्को छोडेकै हो। त्यस्तै आप्रवासी नीति, माइग्रेसनमा उहाँलाई विश्वास छैन। उहाँले बोर्डरमा पर्खाल लाउँछु भनेको छ, भन्नुभएको थियो, पर्खाल कतिपय ठाउँमा लागि पनि सकेको छ अमेरिका मेक्सिको बोर्डरमा। त्यस्तै गरी यो जेन्डर इम्पावरमेन्ट, महिला सशक्तिकरण, अबोर्सन राइट्स र समलिङ्गीहरूको अधिकारमा पनि राष्ट्रपति ट्रम्पको विश्वास छैन।
राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीले आगामी 100 वर्षसम्म पनि अमेरिकाले महिला नेतृत्व नपाउने दावी गरे। उनले अमेरिकी समाज नै पुरुषवादी चिन्तनबाट ग्रसित रहेको टिप्पणी गरे। उनले ट्रम्पले आज के गर्छन्, भोलि के गर्छन् भन्ने विषय विश्लेषण गर्न कठिन भएकोले उनीबाट धेरै अपेक्षा गर्न नसकिने जिकिर गरे।
यो इजरायलको मात्रै कुरा गर्ने हो भनेदेखि 40,000 भन्दा बढी प्यालेस्टाइनहरूको त्यहाँ ज्यान गइसकेको छ। त्यसमध्ये 70% भन्दा बढी चाहिँ महिला र बालबालिकाहरू हताहत भएको भन्ने छ। अब जहाँसम्म ट्रम्पको विजयपछि पार्ने फरकको प्रश्न हो, तेल अभिभमा हमासले आज मात्रै पनि आक्रमण गरेको छ। यसले के देखाउँछ भने युद्ध कन्टिन्यू हुन्छ, किनभने ठुलो मुलुकको सानोतिनो परिवर्तनले आधारभूत नीतिमा फरक पार्दैन, केही फरक पार्छ, तात्विक फरक पार्दैन।
अमेरिकामा कमला ह्यारिसले जितेको भए पुरानै नीति कायम रहन्थ्यो। बाइडेनको कार्यकालमा चर्किएको विभिन्न देशबीचको कोल्ड वारदेखि रुस युक्रेन युद्ध र इजरायल प्यालेस्टाइन युद्धले निरन्तरता पाउने सम्भावना रहन्थ्यो। यो अवस्थामा विश्वको मन जित्ने अवसरलाई ट्रम्पले सदुपयोग गर्नेमा राजनीतिक विश्लेषकहरू आशावादी देखिएका छन्।
अमेरिका विश्वकै शक्तिशाली देश मात्र नभई धेरैका लागि सपनाको देश पनि हो। अमेरिकामा नागरिक भन्दा बढी आप्रवासी रहेका छन्। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प पुनः निर्वाचित भएपछि आप्रवासी सम्बन्धी नीति र उनले लिने कदमको असरबारे विभिन्न कोणबाट चर्चा भइरहेको छ।
अमेरिका भन्ने बित्तिकै विश्वकै आर्थिक रूपमा शक्तिशाली देशमध्ये एक मानिन्छ, जहाँ विश्वका अल्प विकसित मुलुकका नागरिकहरू लाखौं खर्च गरेर भए पनि पुग्न चाहन्छन्। मानिसहरू लाखौं खर्च गरेर कठिन समुद्री यात्रा, घना जंगल हुँदै कैयौं दिन अनेकौं कष्ट सहेर अवैध रूपमा समेत अमेरिका पुग्ने गरेका छन्। अमेरिकामा लाखौं आप्रवासी छन् र त्यसमा नेपालीको संख्या पनि उल्लेख्य छ। तर अमेरिकाको 47औं राष्ट्रपतिमा रिपब्लिकन पार्टीका पूर्व राष्ट्रपति पुनः निर्वाचित भएपछि अब ट्रम्पले आप्रवासन नीतिमा चाल्न सक्ने सम्भावित कदमलाई लिएर आप्रवासीहरू चिन्तित देखिएका छन्। यसअघि सन् 2016मा राष्ट्रपति भएपछि ट्रम्पले लिएका आप्रवासनका कडा नीति र यसपटकको चुनावी एजेन्डामा ट्रम्पले राखेका आप्रवासनका मुद्दाले संशय पैदा भएको हो। ट्रम्पको एजेन्डाले अवैध रूपमा अमेरिका पुग्ने आप्रवासीलाई मात्र असर पर्ने भएकाले अध्ययनका लागि गएका नेपालीलाई कुनै फरक नपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र सल्लाहकार राजन भट्टराईको विश्लेषण छ।
स्वाभाविक रूपमा आप्रवासनको नीतिमा उनको कडाई नीति आउनेछ। त्यो कडाइको अर्थ के होइन होला मलाई लाग्छ भने जसले डकुमेन्ट पाइसकेका छन्, जो ग्रिन कार्ड पर्मानेन्ट रेजिडेन्स भन्छ, उनीहरू ग्रिन कार्ड भन्छ, त्यो ग्रिन कार्ड पाइसकेकाहरू, पासपोर्ट लिइसकेकाहरूलाई त्यसले केही असर गर्ने कुरो भएन। जो इलिगल भएर अमेरिका बसेका छन् र कुनै दिन म लेगल हुन्छु र म चाहिँ अमेरिकाले नीति खुकुलो बनाउँछ, त्यसपछि मैले चाहिँ यहाँ पर्मानेन्ट ऊ पाउँछु भनेर जे आश गरेर बस्नेहरूका लागि चाहिँ अब त्यो आशाको अवस्था चाहिँ रहेन। उनी चाहिँ त्यो डोनाल्ड ट्रम्प चाहिँ त्यसका लागि अझ कडाइ गरेर जाने, उनको उपराष्ट्रपति जितेका मान्छे त्योभन्दा कडा आएका छन्। त्यसले गर्दाखेरि त्यसतर्फको कडाइनेस हुनेछ। अब त्यसमा नेपालीहरू पनि जो इलिगल्ली पुगेका छन् उनीहरूलाई अप्ठ्यारो पर्न सक्छ, उनीहरूलाई जोखिम बढेको छ।
धेरै अमेरिकीहरू अवैध आप्रवासन, शरणार्थी समस्या र आप्रवासी समस्यालाई सामान्य रूपमा सार्वजनिक समस्याको रूपमा लिन्छन्। अमेरिका छिर्ने र त्यसमा पनि खास गरी मेक्सिको सीमाबाट भित्रिने आप्रवासीहरूमाथि कडा नियन्त्रण गर्ने विषयमा कडाई गर्ने ट्रम्पले बारम्बार बताइरहेका छन्। उनले आप्रवासीहरूमाथि हस्तक्षेप गर्ने र अवैध रूपमा छिरेकाहरूलाई सामूहिक रूपमा उनीहरूकै देश फर्काउने चेतावनी दिँदै आएका छन्। अब ट्रम्पले लिने आप्रवासन नीतिमा कार्यान्वयनका लागि भने सहज नभएको परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्।
अप्ठ्यारो चाहिँ के छ भने तिनीहरूले एसाइलम सिकर अथवा शरणार्थीको दर्जा प्राप्त गरे भने ट्रम्पले चाहेर पनि पठाउन सक्दैन। त्यहाँको त कानुनको राज्य हो नि त, अब प्रेसिडेन्सियल अर्डर मात्रैबाट त हुँदैन, त्यहाँ कोर्टहरू छन् होइन। तर इलिगल इमिग्रेन्ट जुन छन् तिनीहरूलाई छानी छानी पठायो भने राम्रै हुन्छ, त्यो चाहिँ राम्रै हुन्छ। त्यो इलिगल इमिग्रेन्टहरू कुनै राष्ट्रले पनि त्यसरी राख्ने होइन, त्यो उसैको राष्ट्रको पनि बेइज्जती हो, त्यो राष्ट्रलाई पनि बिना पत्ताको भार हो।
सन् 2016मा राष्ट्रपतिमा निर्वाचित भएपछि पनि ट्रम्पले आप्रवासी नीतिमा कडा कदम चाल्दै मेक्सिकोमा पर्खाल लगाउने योजना अघि सारेका थिए। पहिलो कार्यकालदेखि नै फर्स्ट अमेरिकन भन्ने नाराले पनि ट्रम्पले आफ्ना नागरिकलाई प्राथमिकतामा नै राख्नेछन्, जसले देशको बेरोजगारी कम गर्ने आधार पनि उनले चुनावी मुद्दा बनाउँदा आप्रवासी लखेटेर पूरा गर्नेमा लाग्ने हुन् कि भन्ने चर्चा छ। अब ट्रम्पले भने जस्तै आप्रवासी रहित अमेरिका बन्छ वा बन्दैन त्यो भने भोलिका दिनहरूले देखाउने नै छ।
अब एसियन पेन्ट्सको साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:18 सूर्योदय भयो भने साँझ 5:15 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:19 सूर्योदय र साँझ 5:15 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। आइसिसी अन्डर-19 महिला विश्वकपको एसिया छनौटमा नेपालले लगातार दोस्रो जित हात पारेको छ। बिहिबार युनाइटेड अरब एमिरेट्स युएईमा भएको खेलमा नेपालले कुवेत विरुद्ध 108 रनको फराकिलो जित निकालेको हो। नेपालले दिएको 131 रनको लक्ष्य पछ्याउने क्रममा कुवेत 13 ओभरमा 22 रनमै समेटिएको हो। त्यसअघि टस जितेर ब्याटिङमा आएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 130 रनको योगफल खडा गरेको थियो। यसअघि भएको पहिलो खेलमा नेपालले थाइल्यान्डलाई हराएको थियो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कांग्रेस र एमालेको दुई दलीय संयन्त्रप्रति विपक्षी दलहरू सशङ्कित, सरकार थप निरङ्कुश बन्ने आशंका, संयन्त्र सरकारको सहयोगका लागि मात्र भएको सत्ता पक्षको जवाब।
प्रधानमन्त्री ओलीलाई भारतले आफ्नो देशको औपचारिक भ्रमणमा चाँडै बोलाउँदै नेपालमा स्थायी सरकारको पक्षमा भारत रहेको मन्त्री खड्काको कथन।
छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यको पूजा सम्पन्न। व्रत बसे दुःख र दरिद्रताबाट मुक्ति पाइने जनविश्वास। तराईमा मात्र नभई छठको रौनक देशव्यापी बन्दै। र आइसिसी महिला अन्डर 19 विश्वकपको एसिया छनौटमा नेपालको लगातार दोस्रो जित। कुवेत 108 रनको फराकिलो अन्तरले पराजित।
प्राइम समाचारहरूलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।